करिब १०–१२ वर्षपछि गाउँमा यस्तो कार्यक्रममा आउने मौका मिल्यो। दशैंभन्दा बाहेक अरू बेला म खासै गाउँ आउँथिनँ। त्यसैले साँच्चै भन्नुपर्दा यो मेरो लागि निकै यादगार क्षण थियो। यो त्यही गाउँ हो जहाँ मेरो बाल्यकाल बित्यो, जहाँ हामी घाम पानी नभनी खेल्थ्यौँ, कुद्थ्यौँ, हाँस्थ्यौँ। आज पनि त्यही बाटो, त्यही आँगन अनि त्यही सम्झनाहरू सबै उस्तै लाग्छ। धेरै वर्षपछि यसरी गाउँमा फर्किँदा होइन, यस्तो कार्यक्रममा आउँदा चाहिँ मन एकदम खुसी भएर आयो। आफन्तजन, साथीभाइ, दिदीबहिनी अनि हजुरबा हजुरआमासँग भेट हुने मौका मिल्यो। खासै भन्नुपर्दा यसपालिको यात्रा अझै विशेष थियो, मेरो दाइको छोराको छेवरमा सहभागी हुन पाएकोमा। परिवार सबै भेला भएर संस्कारसँग जोडिएको यस्तो शुभकार्यमा सहभागी हुन पाउँदा गर्व लाग्यो। यो भिडियो केवल एउटा कार्यक्रमको झलक मात्र होइन, यो मैले मेरो आफ्नो मान्छेसँग बिताएको एक अमूल्य दिनको सम्झना हो। चाहिँ मेरो आदरणीय ठुलो मम्मी हुनुहुन्छ। ल हजुरलाई पनि स्वागत छ है। भिडियोमा आउनुहुन्छ त तपाईँ, अब म पठाइदिन्छु फेसबुकमा, युट्युबमा हालेर।
धन्यवाद। हस्, धन्यवाद।
कहाँ छौँ हामी अहिले भनिदिनु त ल।
झेलडाँडा फुलखर्क महावीर झेलडाँडा भन्ने ठाउँमा छेवरमा बसिरहेको छु त।
तपाईँ यो मगर ड्रेस हो? आमा
होइन, छेत्री रहेछ, छेत्री
झ्याप्पै आयो मगर्नी के अरे लर्को भने यही हो।
लर्को बढेर।
म चाहिँ अहिले धादिङमा छु, मेरो दाइको छोराको व्रतबन्धमा। हिजो बेलुका अलिक ढिलोसम्म बसियो अनि चिसो लागे जस्तो भइरहेछ खासमा चाहिँ। अनि बिहानै उठेर आउन नि गाह्रै, तर यहाँ कपाल चाहिँ बिहानै काट्ने भएर अनि तयारी हुँदैछ। ब्याकग्राउन्डमा चाहिँ दिउँसोको लागि बाजाहरू पनि हाम्रै अङ्कलहरूले ठुलबाबाहरूले बजाउनु हुन्छ होइन सबै, अनि त्यो भएर तयारी हुँदैछ। अब कपाल काट्ने बेला हुन लाग्यो।
त्यताबाट नि यसलाई सबै पानी छप्छ पानी, अनि त्यहाँबाट तान्नु पर्छ।
अहिले चाहिँ पुरा रेडी हुँदैछ यहाँ बाजाहरू चाहिँ कसरी बजाउने भनेर। हजुर बा पुरा रेडी छ त नि?
हानेपछि बजिहाल्छ नि डन्डाले हानेपछि होइन?
रेडी हो फुक्नलाई? फुक्न रेडी हो?
होइन?
फुक्नु फुक्नु नर्सिया फुक्नु नि एक फेर
ल यता फुक्नु त। हजुर बा,
हो भने नर्सियाबाट सुरु हो नि त।
हजुर बा फुक्नु न।
आहा गिया निस्किन रहेछ कता पुग्नु
खोइ त। रेडी भयो छोरीहरू? ओहो यिनीहरू चाहिँ दुला के अरे बेहुला यस्तो रहेछ बिहा आज। ल भाग्यो बेहुला त खतरा बन्ने रहेछ त्यसले त।
नर्सिया त भात फेरि बनाउनु रहेछ।
उयो यो त किताब राखेको त होला नि।
तलको त्यो तललाई चाहिँ
त्यो किन हाल्यो त किताब?
त्यो जुन लोयो नि त भइहाल्छ नि, फेरि लोएर राख्नु नि
मामाले रेडी राख्नु खोज्नु भयो होला, ठिक छ।
उहाँ लोएर राख्नु नि।
यो राणा फुले घरै हो भेना, यो राणा फुले घरै हो।
पानी हाल्यो।
छुट्टै गर्नुपर्ने रहेछ त्यो त। हो त्यसरी छुट्टै बनाएर राख्ने हो त्यसरी।
यता फर्क्यौ न।
बाँधिदियो।
यता फर्क्यो, अलि यता सही बस न, दाइपट्टि फर्क।
सिधा बस बाबु। यता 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 यता।
यिनीहरू त झिलेर
अनि
दुईटाको होला है।
पछि त त्यही दुईटाको त्यही।
तल दुईटाको छुट्टै तल छ माथि छ।
तपाईँ ल्याइदिएर
अलग अलग
एकवटा कपाल थाप्नु नि तपाईँ।
कपाल काटेर थाप्नु त होला त दिदी बहिनीहरू।
यहाँ दुईटा आएको यिनीहरूले तपाईँ थाप्नु पर्छ नि भाइको कपाल काटे बेला। छरी सारा सबै रातो लाउने त्यो पनि राम्रो। फुल त छैन है फुल।
अच्छा अतीत गाई भएको गाई आज
एक सेकेन्ड
के दाउलो बाँधेको त नि?
अनि त्यो
भाइको नाम चाहिँ के अरे? के अरे?
अनुस।
अनुस। त्यो गाई भए आज बाँधे त नि, दामलो कोठमा लाग्छ त्यसलाई।
पर्छ होइन,
यसलाई गोबर खुवाइदिनु पर्छ त आज साँच्चै।
दुईपट्टि
अनि कपाल थाप्ने खोइ त हुन पर्छ।
कपाल थाप्ने
ल अनि टपरी लिएर आउनु न त।
हाल्छ हाल्छ। यो त भयो रोटी।
के भन्छ रोटी नखाऊ है।
ल अब यहाँ शुभ लगान पर्छ। शुभ लगान भयो।
माथि माथि काट न यार, काम पर्छ त टाढाबाट माथि माथि।
टपारा एकवटा रोटी यसरी ऊ त्यहाँ रोटी उही छ उहाँ।
कहाँ अगाडि आएको यो? खै त्यो अनिल
यस्तो हो
छैन रहेछ।
छोड्दै छोड्दै अहिले म
मिलाएको त अनिल उ त्यहाँ अगाडि।
उही काट्ने मात्रै होइन मामाहरूले। छोड्दै अहिले म
मलाई डर लाग्यो काट्यो नि।
चाड भए भएन नहुन त फेरि एक फेर
कामी रहा। त्यही त नि कहिले कोट लगाइदिएको।
ल भर्खर सुरुवात हो।
सबै ठुलो भए टोपी सानो।
उता नहेर न, उता हेर। ए टाउको ठुलो रहेछ भान्जाको यार।
टाउको अलिकति गाँठा पारेको
यसरी हो?
पछाडि नै हो
हो त्यो चाहिँ त्यहाँ गाँठो बनाइदिउँ न।
त्यसरी नै हो।
फोटो एउटा पनि खिचेको छैन नि।
राख्न पर्यो।
पैसा नि माछा मासु नि थियो क्या अझै?
यही हो के टन्न खाएर जाने हो।
हिजो त माछा दिएको थियो।
यही राख्ने हो कि मामा
रोजा लाउनुपर्छ रे, रोजा राख्नुपर्छ रे।
त्यो त्यही हो क्या।
पैसा होइन कि
पैसा होइन कि त्यो कपी कलम पैसा
पैसा होइन,
कपी कलम रक्सी हो।
रक्सी नि हो।
कापी कलम अनि रक्सी अनि के पैसा नि होइन र, जे रोज्छ उनीहरूको इच्छा हो।
रक्सी। पैसा नि राख्छ।
पैसा लिने कि कापी लिने कि
पैसा
छ त त्यति रोजाइदिए भइगयो नि। के लिने त्यतिमा?
अप्सन भन्नु न, कुन कुन अप्सन भन्नु त?
अप्सन ल, यो कापी कलम लिने कि
पैसा लिने कि सेलरोटी लिने कि मासु लिने कि?
सेलरोटी भन्नु न। मासु लिने।
कापी कलम हो।
भाइले कपी रोज्यो तिमी?
यो मेरो भाग यो।
चाहिँ मामाको भाग हो।
एउटा एउटा मामावाला
लानुपर्छ नि छाता ओढेर।
अहिले लाग्छ होइन।
आज अनुसुईया खाजा खान जान्छ।
पैसा
पैसा आफै धकाल, माथि धकाल।
मान्छेहरूले लाउने हो कि?
के गरे हो?
के बेर उडे त लौ न।
एकछिन मामा एकैचोटि उडाउनु न।
ओ यता होइन।
ठुलाको उडाउनु न।
खाने होइन नि त, खाने हो नि।
अब त खाने हो कहाँ एउटा
त्यही त नि, सबै त कहाँ उडाउने नि?
खाने हो क्या?
खाने हो।
ओ अच्युते। हो ल, भेरी गुड। खै टाइगर? ल घाँस हाल्नु छिटो छिटो। चेस गरौँ है, चेस। भान्जी, भान्जी ल चुप्पा गरिदेऊ त। श्वेता भान्जी ल खोइ, श्वेता भान्जी त खोइ त, खोइ त लजाएको यता हेर ल एकचोटि हाँस्देऊ ल। ओ ज्ञानी। यहाँ चाहिँ यस्तो तयारी छ पुरै खानाको लागि। माइजू चाहिँ पुरै भान्से हुनुहुन्छ। चाहिँ मटन हो अर्जुन दाइ?
खै के भन्नु, खसी होला।
खसी हो। उहाँ चाहिँ के अरे बेहुलाको बाउ भइहाल्यो। यहाँ चाहिँ खाना पाकिरहेछ। ठुलो आज नाच्न पर्छ है, नाच्नुपर्छ आज। भिडियो है यो, फोटो होइन भिडियो। मामा नमस्ते, सन्चै हुनुहुन्छ? आज नाच्नुपर्छ है मामा भान्जा। यो चाहिँ मेरो छोरी हो, यसको बिहे गर्नलाई यसपालि केटा हेरिरहेको छु म। कसैलाई मनपर्छ भने ल कमेन्ट गर्नु होला। यसको बिहे गराइदिनु पऱ्यो यसपालि। यसले जिस्का जिस्कै गर्छ मलाई। ल
है मेरो र रितिका।
यहाँ मामाहरू हुनुहुन्छ। ल चेस गर्नु। जडियाहरू हो, जडिया मगाउनेहरू। उहाँ भाउजू भयो, उहाँ भाउजू, उहाँ छ्यामा माइजू, दौरो साइनु पर्छ, उहाँ माइजू छ्यामै हो सानीमा। के हो यस्तो?
बिरहाहरू सरस्वती दिदी, लक्ष्मी बहिनी भइहाल्यो, कविता दिदी, सबै सँगै सँगै पढ्नेहरू जति सबै यस्ता त भान्जा भान्जी लिएर बस्छन्।
म चाहिँ छैन भन्नु।
म मात्रै सिङ्गल है।
कहिले आउने है यस्तो यसको बिहा खानुलाई चाहिँ हामीलाई बोलाउँछ।
मेरो बिहामा पनि यस्तै गर्नुपर्छ है, गाउँमै लिएर आउँछु म।
हो। मासु बेर खायो है।
हो खान्छु, खाएँ ल भन्नु न।
ल खायो है, रोटी पनि हो यहाँ त।
उहाँ चाहिँ ठुलो मम्मी। यतापट्टि साइडमा चाहिँ मामाली टोली हुनुहुन्छ, मामावली टोली, मामा घरपट्टिको, यता पनि मामा घरपट्टिको टोली। केटाहरू रहेछ त्यहाँ। जडाहरू कहाँको रहेछ? यहाँको रहेछ है।
यहाँ छ त पार्टी।
के हो र?
बेर पार्टी।
हजुर
तपाईँ मुन्नी छेमा छोरा होइन त?
हो त।
यहाँ आमा हो, अवतार ठ्याक्कै मिलेको मामाको अवतार रहेछ।
भात आएको नि हाल्दा।
मिठो छ,
एकदम मिठो।
बेर खानु भएको त? बेर यस्तो लोकल सिलिक्कै छ त होइन।
अब त भान्जा हो नि।
यो त अनि कहाँ अनि
भात थपिदिउँ
यो खाना फाल्यो भने पाप लाग्छ क्या मान्छेले, एउटा सिधाको लागि कति परिश्रम गरेको हुन्छ होइन, अनि थपेर पुगिसक्यो।
होइन, अलिक थप्ने कि भनेको, थप्ने कि?
नथपौँ होला।
मामा हुनुहुन्छ उहाँ चाहिँ, सोम भाइको बाबा भनौँ न। खाऊ खाऊ। के नाम तिम्रो?
सुदीक्षा।
सुदीक्षा पो हो? सुदीक्षा के हो?
पुगेल।
ए यहाँ चाहिँ अब मामाले माइजूहरूको टोली है यहाँ चाहिँ ग्याङ। ओ माइजू नमस्कार। हजुर ठुलो मामा चाहिँ उहाँहरू माइजूहरू कुन कुन माइजू हो?
म चाहिँ ठुली आमा। उहाँ सानीमा, उहाँ दुईजना माइजू, उहाँ छ्यामा, उहाँ माइजूको छोराछोरी, म छ्यामाको छोरी।
ए ए छ्यामाको छोरी हो चाहिँ। छ्यामाको छोरी भन्दा पनि दिदी पऱ्यो हो त।
ठुल्यामा छोरी हो कि ठुल्यामा हो आयो।
ए ए
मामाले टोली उता हुनुहुन्छ।
खाऊ भत्ती खाऊ। हाम्रो मेरो अब सरिता दिदी भइहाल्यो, भाउजू, कोकिला दिदी, हामी सँगै हुर्केको, सँगै पढेको। मलाई बेला बेला नाच्न पनि सिकाउने।
अहिले फोटो खिच्ने ग्रुपमा।
यता बुहारी भइहाल्यो, यता भाउजू। अन्त अब यो भतिजहरू चाहिँ म धेरै चिन्दिनँ। सुप्रिम होइन, सुप्रिम। म चाहिँ माइली मम्मी, माइली मम्मी ल यसो के बोल्नु त, के हुँदैछ यहाँ आज?
आज यहाँ छेवर छ।
हो
हो, बाउ भतेर लगाइरहेछ, खाइरहेछ।
रमाइलो लागिरह।
त्यही भएर।
उहाँ चाहिँ मेरो ठुलो आमा, ठुलो आमा के खाँदै हो?
छेवर बाबु मासु र रौसी खाएर चेस गरेर ल हेर।
ल चेस धेरै नखानु ल
खाएन पहिलोचोटि हो कान्छा, ल खाइरहेको छु।
हो भात खायो त?
भात दुई पल्ट खाइसक्यो कान्छा।
ए ल ल ल।
मार्ला रामेले
आमा दिदीबहिनी पुरै भातको गाँस हाले त।
अलि सानो सानो हालिदिन्छु।
आमा के
फुल्यामा हो क्या म
यहाँ टेबल पोछ्या देखाइदिएला फेरि मलाई।
म चाहिँ हेल्पर है।
खाइसे
ल मामालाई पुन टेबल
पुछिरह त यहाँ।
के लिन्छ?
ओहो बेर चाहिँ के बेर हो?
भयो। स्ट्रङ बेर हो यो त, टाउको हान्छ यसले।
रक स्टार हो, रक स्टार।
अब बल्ल मेरो चाहिँ
अहिले साल मबिर कलिर
अल्कोहल सुरु भयो भनौँ न, बियर खान थालेको। अनि भतिजो छेउ खानु त पऱ्यो नि, टिका सिका लगाएन, अहिले लगाइदिनु पर्ला है, बिर्सेँ त।
ठिकै ल
माथितिर खिच्न आउँछ भनेको भात पसाइदियो।
ठिकै 10,000 जति भइगयो त।
10,000 मात्रै, मलाई 10-10 हजार दिउँ भनेको, 5-5 हजार मात्रै दिनु परेन अब।
10-10 हजार
एकदम रमाइलो। मेरो चाहिँ धेरै वर्ष, 10 वर्षपछि होला यसरी गाउँमा आएर भतेर खाएर यस्तो गरेको। 10 वर्ष, 10 वर्ष पनि बढी भयो होला।
भतेर खाना अब मेरै खुवाउँछु भन्ने नि त।
अब मेरै खुवाउँछु।
मेरै खुवाउँछु।
अनि हाम्रो फुपूलाई पनि देखाइदियो एक झलक।
खानु पर्यो नि बेटा, अब कसैको बिहान नबोल्ला छ खै त।
मेरै अब मेरै अब पालो कि भोचै खुवाइदिउँ क्या हो।
मेरै अब त्यो त ल्याउँदै जाँदै गर्छ, कहिले खुवाउँदैन। तिम्रो झन् के भयो?
त्यस्तै
उसको देखिसक्दा त भएन, खान पाएन।
अब त छेवरभरि
छेवर गर्ने छोडिदिने बाबुले बिहान पाउँदैन,
छेवर त मैले एकचोटि गर्नु पर्ला जस्तो छ क्या।
बोलाउँदैन, ल्याउँदै लाँदै गर्छ उसले।
छेवर कस्तो भने थाहा नै पाइनँ, मैले एकचोटि छेवर गर्नु पर्ला जस्तो छ क्या आफ्नै।
ठुली आमाको भाइरल गर।
मेरो हजुरआमाले के खाँदै हो? के खायो?
यो नि हेर्नुपर्छ है।
आमा यस्तो पो हो,
ठुलो सानो भएको
बुढी मान्छेले यस्तो खान्छ? नाच्यो ल नाच्यो।
ए लाउँथे माया सबैको सल्लाहले, निउको ज्या छँदै लसुनको डल्लाले रेलाई सला।
ल ल हानिहाल त।
आज दिन त हो नि।
भनिहाल्नु ल मामा ल।
सानोदेखि नहे पनानी तिमीलाई मैले दाइ सुकिमला जोबानी रेलाई।
ए तिमीलाई भनी बसेको थिएँ म पनि, बुढो भयो भेना त्यो तिम्रो जोबानी रेलाई सला।
खाइदेऊ माया गरेर। जोडी परेवा माया गालैमा मुई खाइदेऊ माया गरेर।
चमचम पानी फात्तै मुख भएन। कति बज्यो भेना? भर्खर हल जस्तो भएको छ है, अहिले हल जस्तो भएको छ, हल जस्तो भएको छ है नाच। हल जस्तो भएको छ। ल।
ए कस्तो ठाउँमा पिरती लाइछु कता गयो मामा ए माइजू जोडी परे जोडी परे माया घरैमा मै खाइदेऊ माया गरे।
इन्डिङमा होइन, इन्डिङमा हो।
खै किन किन मनमा माया सकिन ज्यान
बाजाको चाहिँ सक्यो होइन त? ओ बाजाको सक्यो अब हो?